यो हामीले भोलि मङ्सिर 17 देखि 21 गतेसम्म क्राफ्ट एन्ड कल्चर फेस्टिभल भनेर एउटा मेला आयोजना गर्दैछौँ र त्यसको साथसाथै साइड इभेन्टको रूपमा हामीले विभिन्न किसिमको कार्यक्रमहरू तय गरेका छौँ। हाल देशको परिवर्तनशील अवस्थामा यो हस्तकला क्षेत्रको एउटा चलायमान अर्थतन्त्र बनाउनुपर्छ भन्ने हाम्रो मुख्य मानसिकता रहेको अवस्था। देशको अवस्था जे जस्तो रहे तापनि आर्थिक रूपमा हस्तकलाले धेरै रोजगार दिएको छ र राजस्व वृद्धिमा यसले ठुलो भूमिका खेलेको हामीले तथ्याङ्कबाट पनि प्राप्त भएको छ। त्यति हुँदाहुँदै पनि स्थानीय बजार पनि ठुलो छ भन्ने हाम्रो मान्यता रहेको छ। यसलाई नै हामीले मध्यनजर गर्दै अन्तर्राष्ट्रिय जगतमा जे जस्तो चुनौती आए पनि स्थानीय रूपमा हाम्रो हस्तकलालाई प्रयोग गर्नुपर्छ भन्ने जनचेतना र स्थानीय प्रडक्ट, स्थानीय बासिन्दाहरूको जीविकोपार्जनमा यसले ठुलो भूमिका खेल्छ भन्ने हामीले मान्यता राखेका छौँ। यसैको सेरोफेरोमा बसेर हामीले स्थानीय वस्तु, स्थानीय व्यक्तित्व, स्थानीय प्रडक्ट र स्थानीय सरकारसँग हामीले सहकार्य गर्नुपर्छ भन्ने मान्यतासहित 16 वटासँग हामीले सहकार्य गर्ने जमर्को गरेँ।
हाम्रो अध्यक्षज्यूले भने जस्तै कोरियाबाट यो इमाको भन्ने विभिन्न 40वटा देशको विभिन्न कल्चरहरूमा देखाइने एउटा प्रयोग हुने प्रकार मास्कको प्रकारहरू पनि हामीले हेर्न पाउने भयो।
ए हजुर हजुर, एउटा म प्रेस मिटमा छु अहिले, म एकछिनमा कल पत्रकार सम्मेलनमा छु।
त्यसबाट हाम्रो भोलि आउने समयमा हाम्रो कल्चर पनि हामी यो प्रोग्राममा देखाउँछौँ भन्दाखेरि भोलिको समयमा इन्टरनेसनल लेभलमा हाम्रो पनि कल्चरल एक्सचेन्ज हुने कुराहरू, सम्भावनाको कुराहरू रहेको छ। यो कुराहरूलाई पनि हामीले ध्यानमा राखेका छौँ। त्यसकारण यो हाम्रो डोमेस्टिक मात्र नभइकन एउटा चाहिँ हामीले नेपालमा यो हस्तकला महासङ्घले गरेको कुरामा यो जुन मास्क इन्टरनेसनल मास्क फेस्टिभल भनेर हामीले जुन प्रदर्शनमा राखेका छौँ, त्यो एउटा चाहिँ अहिलेसम्म भएको, अहिले हुँदै नभएको, अहिलेसम्म नभएको भनौँ, एउटा चाहिँ उल्लेखनीय एउटा हाम्रो प्रदर्शनको रूपमा सुरु भएको छ, जसले गर्दाखेरि हाम्रो यो प्रदर्शनलाई अझ इन्हान्स गर्छ जस्तो मलाई लागेको छ।